विशेषता यहाँ के छ भन्नुहुन्छ भने जस्तो अहिले देवघाट त नाम भनियो, त्योभन्दा अगाडि देवाट भनियो, हरि र हरको यो पहिलो हरिहर क्षेत्र पनि हो। हेर्नुहोस्, हरिहर क्षेत्र सोनपुरमा पनि छ हजुरको, त्यसलाई पनि हरिहर क्षेत्र भन्छन्। तर यहाँबाट सङ्गम भइसकेपछि यही नारायणी तपाईँको त्यहाँ पुगिसकेपछि त्यहाँ पनि नारायणी भन्छन् तिनीहरूले, सदानिरा भन्छन्। त्यहाँ त त्यहाँ गएर हेर्नु त सदानिरा भन्ने व्याख्या आउँछ त। म आफै गएर हेरेँ, सदानिरा त त्यहाँ हो, यो कसरी सदानिरा भयो भने मैले नारायणीकै तीर्थमा हरिहरनाथको मन्दिर छ। त्यहाँ नुहाएर गएर त्यो जल लगेर हरिहरनाथमा नाङ्गै कपडा चाहिँ फेर्न पाइँदैन, चिसो लुगामा गएर जल चढाएर आउनुपर्छ। त्यो दोस्रो हरिहर क्षेत्र हो, यो पहिलो हरिहर क्षेत्र हो।
सो यो पहिलो हरिहर क्षेत्र चाहिँ नि दोस्रो हरिहर क्षेत्रभन्दा सानो भयो होइन, वा कम महत्त्वपूर्ण भयो होइन अहिलेको युगमा।
दोस्रो
अब एकैछिन तपाईँलाई म तपाईँको बाल्यकालतिर लिएर जान चाहन्छु होइन। तपाईँ यही क्षेत्रमा जन्मिनुभयो, चितवनमै जन्मिनुभयो होइन, अनि देवघाटतिर चाहिँ कहिले आउनुभयो तपाईँ?
देवघाटमा 2031 सालमा मलाई पिताजीले ल्याउनु भएको हो। पिताजी यहीँ आउनुभएको थियो। त्यतिखेर अनन्तश्री ब्रह्मनिष्ठ तपोमूर्ति ईश्वरानन्द ब्रह्मचारी कलेश्वर बाबा हुनुहुन्थ्यो। उहाँको सेवा पनि गर्नुभयो पिताजीले, उहाँकै समयमा ल्याउनु भएको थियो। कलेश्वर बाबासित मेरो साक्षात्कार पनि भएको हो, व्रतबन्ध पनि उहाँकै समय भएको हो। र 2032 सालमा जेठ 27 गते रात्रिको 1 बजे उहाँ ब्रह्मलीन हुनुभयो। माथि तपाईँको योगाग्निबाट ब्रह्मरन्ध्रबाट उहाँको चाहिँ सास गयो, पुरै आवाज निस्क्यो। यो आवाज कहाँबाट आयो भने त्यो ज्योति निस्केको भनेर चारौँतिर मान्छे छक्क परे, हामी पनि त्यहीँ थियौँ। अनि ल बाबाले शरीर छोड्नुभयो भन्ने कुरा हो। बिहान त्यो दिन के परेको थियो भन्नुहुन्छ भने द्वितीया तिथि परेको थियो, मङ्गलबार द्वितीया तिथि। भोलिपल्ट 28 गतेसम्म उहाँको सास गएको थिएन, तातो क्रिया थियो, योगी थिए उनी चाहिँ। किनभने 24 घन्टासम्म रहन्छ योगीहरूको चाहिँ श्वास। त्यसले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने उहाँले शरीर छोड्नुभयो। शरीर भएपछि मेरो पिताजीले क्रिया 13 दिनसम्म क्रिया गर्ने भने त वास्तवमा उहाँको क्रिया त गरेको होइन, उहाँलाई चाहिँ समाधिस्थ गरेको नुन राखेर।